हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आठिलो छोरी आठिलो छोरो तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम। नार नार ना ओ ओ ओ नार नार ना, काफल खाने कुइया मरुला झुम्किरी, सिसाकी गोलीले सिसाकी गोलीले, ऐ लाग्दैन यहाँ बढ्दै गयौला झुम्किरी, तो तिम्रो बोलीले तो तिम्रो बोलीले। जब आली त गाडा परदेश हुनुलो, माया की जालैमा खरबार हुनुलो। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोल्न, हे मनका कुरा खोल्न, म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अमको सैले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी। मेरी सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, रेशम फिरी ओइ रेशम फिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरी। के पलको बिछोलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन। समयको खेल जस्तो दैवको जेल जस्तो, ए भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ। कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा। स्कुल त छ, भोकै स्कुल जानु सकिन्न, अनि खाना छैन, बत्ती छैन, क्या रोटी
तर
बत्ती छैन। ए अनि खानाका लागि चाहिँ जस्तो पैसा कमाए पछाडि के किनेर लानुहुन्थ्यो घरमा चाहिँ?
चामल दाल।
बुवा हुनुहुन्न मेरो।
तपाईँहरूलाई चाहिँ पढ्न कतिको मन छ त? तपाईँले पढ्न पाउनु भएन, पढ्न मन छ तिनैजनालाई?
धेरै धेरै छ, धेरै छ।
बरु पैसा चाहिन्न हामीहरूलाई, पढाइदियो हुन्छ।
बरु पैसा चाहिन्न, बरु पढाइदिएपछि हामी पढ्छौँ मजाले।
भनेपछि कसैले पढाइदियो भने तपाईँ राम्रोसँग पढ्नुहुन्छ। सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिवभक्ति। त्यसो त मैले बारम्बार भन्ने गरेको छु, युट्युब एउटा यस्तो सञ्चार माध्यम बनिरहेको छ अहिले पछिल्लो समय दूरदराजका प्रतिभालाई एउटा राम्रो प्लेटफर्मका रूपमा युट्युबलाई प्रयोग गरिँदै आएको छ। दूरदराज जहाँका व्यक्तिहरूले आफ्ना भनाइ राख्न नपाइरहेको खण्डमा युट्युब नै एउटा सशक्त माध्यम बनेर अहिले आइरहेको छ र धेरै त्यस्ता प्रतिभाहरूले स्थान पनि पाएका छन्। त्यसो त कस्ता कस्ता चाहिँ समस्या लिएर आएका व्यक्तिले पनि युट्युबकै मातहतबाट आफ्नो समस्याको समाधान पनि गरेका छन्। र आज भने दैलेखका तीनजना भाइहरू जो काठमाडौँमा आउनु भएको छ, दैलेखका विभिन्न ठाउँमा गाउँदै बाटा बाटामा केही रकम सङ्कलन गर्दै आफ्नो परिवारलाई धान्दै आएका यी साना साना भाइहरूको प्रतिभालाई प्रस्तुत गर्दैछु। यो प्रतिभा यहाँलाई मनपर्छ भने धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अनेस्ट भएर तपाईँले कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, स्वागत गर्छु आजका मेरा तीन अतिथि यी प्रतिभाले होनहार तीनजना भाइहरूलाई। स्वागत छ तिनजनालाई।
नमस्ते।
नमस्ते।
अब यताबाट चिन्नलाई अलिकति गाह्रै छ, हामीले यो प्यान्टको मात्रै कुरा गर्ने भने प्यान्ट एकै कलरको छ, चिन्न गाह्रो पर्छ, यद्यपि चिन्नका लागि सहज। माथि व्हाइट यो हुकमा हुनुहुन्छ हाम्रो रविन्द्रवादी होइन त, रविन्द्र होइन न। त्यसै गरी ग्रिन हुकमा हुनुहुन्छ, यहाँको नाम चाहिँ विकास, विकास होइन।
हो। र यता रेड हुकमा हुनुहुन्छ, उहाँको नाम चाहिँ के थियो मैले ठ्याक्कै भुलेँ, सुनिल। र तपाईँहरूले चिन्नु होला, रविन्द्र, विकास र सुनिल हुनुहुन्छ, तिनैजना वादी हुनुहुन्छ र आफ्नो गायकी प्रस्तुत गरेर धेरैभन्दा धेरै व्यक्तित्वमा चिनिने चाहनाका साथ अहिले काठमाडौँमा र गीत रेकर्डिङ गर्ने पनि कुरा छ। कस्तो भइरहेछ काठमाडौँ? पहिला आउनु भएको थियो कि थिएन?
आठौँ
आएको थिएनौँ।
तिनैजना आउनु भएको थिएन।
नै।
कस्तो रहेछ काठमाडौँ, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
साँच्चीकै राम्रो लाग्यो? अनि काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ काठमाडौँ सुरुमा ल्याउने व्यक्तिले तपाईँलाई के भनेर ल्याउनु भएको थियो? तपाईँलाई काठमाडौँ जसले ल्यायो नि उहाँले के भनेर ल्याउनु भएको थियो काठमाडौँ चाहिँ?
मम्मीलाई सोधेर अनि म उहाँ गीत रेकर्डिङ गरिदिन्छु भनेर ल्याउनु भएको थियो सम्राट दाइले।
मम्मी बाबाहरूलाई सोध्नुभयो अनि
अनि बस चढेर आउनुभयो?
पल्लो जिममा आयो।
उहाँसँग दाङसम्म जिपमा, त्यहाँबाट बसमा।
जिममा आउँदा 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 उता आउँदा आउँदा अनि पुरा पानी परेर अनि पुरा गाडी घुम्नै यस्तो पल्टिसकेको थियो।
ए त्यस्तो पनि भयो दाङमा?
दाङमा यस्तो पानी आएर
दाङसम्म
दाङ राति माटो थियो, राति राति माटो थियो अनि रातै रातो माटो थियो, गाडी चिप्लिएर फसिरहेको थियो अनि
पुरा चिप्लियो गाडीहरू पल्टिने।
ए अनि डर लागेन त्यस्तो बेला?
लाग्यो।
लाग्यो।
जस काठमाडौँ आइयो होइन, त्यस्ता बाधा व्यवधानलाई चिचोल्दै तपाईँहरू काठमाडौँ आउनु भएको छ। काठमाडौँमा सुरुमा झरेपछि कहाँ घुम्न जानुभयो त? अहिले काठमाडौँ हुनुहुन्छ, कहीँ घुमिसक्नुभयो कि छैन? घुम्न बाँकी छ?
घुमिसक्यो।
घुमिसक्यौँ।
कहाँ कहाँ घुम्नुभयो?
यता यता माथितिर उहाँ प्लेन बस्ने ठाउँ पनि गयौँ।
प्लेन बस्ने ठाउँ त्यहाँनिर गएको थिएनौँ, तर
ए एयरपोर्ट पनि जानुभयो?
यता यता माथि।
यता टाढै टाढैबाट हेरिसक्यौँ।
ए अनि काठमाडौँ रमाइलो लाग्दैछ तपाईँहरूलाई। अनि अहिले दैलेख छोडेर आउँदाखेरि चाहिँ बुवा आमाको कतिको याद आएको छ त?
धेरै
धेरै आएको छ।
आछ।
धेरै आछ।
तपाईँहरू काठमाडौँ आउनु भएको छ, गीत रेकर्डिङ गर्ने कुरा पनि छ। तपाईँहरूले गीत गाएको पहिला फेसबुकमा धेरैले हेरेर रुचाउनु पनि भएको थियो होइन? तिनजनाले एउटै लयमा एउटै स्वरमा गाउनुहुन्छ, यो कसरी सम्भव हो? कहिलेदेखि गाउन सुरु गर्नुभयो तपाईँहरूले?
3 वर्ष भयो।
3 वर्ष भयो।
3 वर्ष
3 वर्ष भयो। तपाईँहरू मिल्ने साथीहरू हो त्यहाँ दैलेखको?
हो।
झगडा भएको कि छैन अहिलेसम्म?
छैन।
भएको छैन।
भएकै छैन।
नै।
अनि पढाइ चाहिँ
छैन।
छैन।
तिनैजनाको छैन? किन पढ्न त्यहाँ स्कुल नभएर हो कि अथवा नभ्याएर हो कि किन हो?
स्कुल त छ, भोकै स्कुल जानु सकिन्न अनि स्कुल पनि राम्रो छैन।
तर स्कुलै छैन राम्रो, स्कुलै छैन, थोरै सानो छ स्कुल।
सानो छ भनेपछि अहिलेसम्म तपाईँहरू स्कुल नै जानु भएको छैन तिनैजना?
नै।
अक्षर चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छ।
अक्षर त थाहा तपाईँहरूलाई थाहा छ नि, अक्षर त चिनिन्छ। नाम लेख्न आउँछ आफ्नो?
आउँछ।
आउँछ। सबैलाई आउँछ? तिमीलाई नै आउँछ?
हुन्छ।
अनि यो गीत चाहिँ तपाईँले 3 वर्ष भइसकेछ गाउन थाल्नु भयो। उमेर सोध्नु पऱ्यो, तपाईँको उमेर चाहिँ कति भयो?
म
उमेर
मेरो भर्खर 11-12तिर लाग्यो।
11-12। तपाईँको?
11।
ए तपाईँको चाहिँ 12।
12।
भनेपछि जस एउटै एज ग्रुपको हुनुहुँदो रहेछ। 3 वर्ष भनेपछि तपाईँले 8 वर्षदेखि गाउन सुरु गर्नुभएछ होइन? अनि कसरी प्र्याक्टिस गर्नुभयो सुरु सुरुमा चाहिँ? गाउनका लागि के को प्रयोग गर्नुभयो तपाईँहरूले? यो शब्द कण्ठ गर्नुपर्छ तपाईँहरू भन्नु पनि भएको रहन्छ, अनि कसरी त्यो शब्द कण्ठ गर्ने एउटा हुन्छ नि सुरुवातमा?
अगाडि त मैले गाएँ, त्यहाँपछि यिनीहरूलाई सिकाउँ।
ए सुरुमा तपाईँले गाउनुभयो। अनि प्र्याक्टिसका लागि चाहिँ रेडियो सुन्नुहुन्छ कि टिभी हेर्नुहुन्छ कि मोबाइल सुन्नुहुन्छ कि
रेडियो अरूको
अरूकोमा? आफ्नो घरमा छैन?
रेडियो पनि सुन्छौँ अनि अरूको अनि बजारको टिभी,
छैन।
बजारको टिभी।
बजारमा टिभी लाउँछ होटलमा।
ए तपाईँको घरमा चाहिँ रेडियो टिभी केही पनि छैन?
नै।
नै।
अनि घरमै भइदियो भने त अझ सजिलो हुन्थ्यो होला नि।
थियो अब।
धेरै सजिलो हुन्थ्यो।
तपाईँहरूले अब पैसा पनि कमाउनु भएको छ, एउटा रेडियो त किन्न सकिन्थ्यो होला नि त नि, सानो।
पैसा कहीँ छैन, घर
पैसा कमाउनु
धेरै
खाने त छैन अब।
खाने त छैन अनि
खाना छैन, बत्ती छैन, क्या रेडियो पनि।
बत्ती छैन।
नै।
होइन।
ए अनि खानाका लागि चाहिँ जस्तो पैसा कमाए पछाडि के किनेर लानुहुन्थ्यो घरमा चाहिँ?
चामल त
चामल दाल।
चामल दाल। तपाईँहरूले नि हो घरमा लाने, घरमा अरू कोही कमाउने मान्छे छैन?
नै।
मम्मी काम गर्नुहुन्छ।
बुवाहरू बुवा हुनुहुन्न मेरो।
तपाईँको बुवा हुनुहुन्न, तपाईँको?
हुन्छ।
अनि उहाँले काम गर्नुहुन्न?
गर्नुहुन्छ अब ढाड दुख्नु हुनुहुन्छ।
ए
मम्मी पनि काम गर्नुहुन्छ जालीको।
ए तपाईँको चाहिँ
काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ। अनि पैसा चाहिँ कति हो जति उठ्थ्यो दिनमा?
दिनमा हामीहरूको 500-600।
अनि भाग लाउने तिनजनाले, 8जनाले, अरू साथीहरू पनि हुनुहुन्छ।
8 जनाले।
अनि भागमा कति आउँथ्यो त एकजनाको भागमा?
20 30
10
50-60 जति आउँथ्यो।
20 30 50 60 जति
मात्रै?
को त राराटोल जान हामी दिइदिन्छन् 1000
ए
1200 जति त्यति त 8 जनालाई बाँड्छौँ सब।
ए अनि यो भागबन्डा गर्दा चाहिँ सबैलाई बराबरी हो कि कसैलाई बढी कसैलाई घटी हुन्छ?
बराबरी।
बराबरी सबलाई।
ए गीत गाउँदा पनि सबैले बराबरी नै गाउने हो?
एक एकजना
ल हामी गीतै सुनौँ नि त त्यसो भए। तपाईँहरूले निकै सङ्घर्ष गरेर आफ्नो परिवार पनि पाल्नु हुँदो रहेछ, आफू पनि पालिनु हुँदो रहेछ होइन? गीत गाउनकै लागि काठमाडौँ आउनु भएको छ।
गाउँ नारायण नारायण भिडियोहरू भिडियोहरू
दैलेखमा रहँदाखेरि तपाईँले धेरै गाएको गीत छ नि, दैलेखमा रहँदा तपाईँले धेरै गाएको, सबैलाई सुनाएको गीत कुन छ?
अर्को
नारायण नारायण
कुन चाहिँ?
नारायण नारायण छ, इसाराले बोलाउनु पर्दैन।
जनक ताम्राकारको।
ल नारायण नारायण भन्ने सुनौ नि त, कस्तो रहेछ?
नार नार ना ओ ओ ओ नार नार ना काफल खाने कुइया मरुला झुम्किरी सिसाकी गोलीले सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयौला झुम्किरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जब अलि त गाडा परदेश हुनुलो मायाकी जालैमा खरबार हुनुलो मायाकी जालैमा खरबार हुनुलो टट्ट टाटको कमला बाटुले लगाए परदेश मुलुका मेघहरू भुलाए नेपालगञ्ज सहर राइमाला झुम्किरी पानी पर्यो टिङमा पानी पर्यो टिङमा रोपौला पिरिमको फुलला झुम्किरी अब आउने दिनमा अब आउने दिनमा नार नार ना ओ ओ ओ नार नार ना।
वाउ, निकै राम्रो, निकै राम्रो। आदरणीय दर्शक महानुभावहरू, अवश्य पनि कलालाई हामी नेपालीले हरेक ठाउँमा रहँदा पनि सम्मानै गऱ्यौँ। यसर्थ यी तीन भाइहरूको कला तपाईँलाई मन परेको छ भने धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला। र आर्थिक अवस्था कस्तो रहेछ तपाईँले देखि नै सक्नु भएको छ, किनकि दैनिक रूपमा यसरी गीत गाएरै आफ्नो जीविकोपार्जन गर्छु भनेर यी तीन भाइहरूले भन्दै गर्दा परिवारलाई धानिरहेको यी तीन कलिला भाइहरू जो 11-12 वर्षका मात्रै हुनुहुन्छ, उहाँहरूको कलालाई पनि सम्मान गर्नुहोला। सक्नुहुन्छ भने तपाईँले गीत रेकर्डिङका लागि केही पहल कदमी पनि त्यो पनि गर्न सकिन्छ। साथमा अन्य सङ्गीतकार जो वरिष्ठ सङ्गीतकारहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यी भाइहरूलाई कसरी गाइडेन्स गर्दाखेरि उपयुक्त हुन्छ त, भोलिका यी राष्ट्रिय स्तरका चर्चित कलाकार हुन सक्छन्। त्यो भएको हिसाबले उहाँहरूलाई गाइडेन्स कसरी गर्न सकिन्छ, ती विविध पाटोबाट सपोर्ट गर्न सकिन्छ। अर्थको मात्रै सपोर्ट रहेन, यहाँ धेरै कुराको सपोर्टको खाँचो छ। त्यो भएको हिसाबले यी भाइहरूलाई सपोर्ट गर्न सकिन्छ। यो गीत चाहिँ मैले चाहिँ पहिलोचोटि सुने। यो तपाईँहरूले चाहिँ कहाँबाट यो टिप्नुभयो यो गीत? यो खास उतैतिर मात्रै चल्ने गीत हो कि के हो खास?
यो झापाको जनक ताम्राकारका।
ए उताको हिट गीत जस्तो लाग्यो मलाई है। जस तपाईँहरूले गाउँदाखेरि एक प्रकारको नयाँ गीत जस्तो आभास भयो मलाई। अनि कति यो 3 वर्ष भइसक्यो यही गीत तपाईँहरूले यसरी गाउन थाल्नुभयो?
यही गीत गाउँछौँ, 3 वर्ष भइसक्यो।
3 वर्ष भएन सानो।
3 वर्ष यही गीत,
अरू पनि छ।
अरू पनि छन् तर यो पनि 3 वर्षै भइसक्यो होइन? निकै राम्रो तरिकाले गाउनु हुँदो रहेछ। अनि तपाईँहरूलाई कसैले सिकाएको त छैन नि यो गीत यसरी गाउने हो, यसरी गाउनुपर्छ भनेर कसैले सिकाएको छ?
कसैले सिकाएको छैन।
कोहीले सिक्यो, आफै सिक्यो।
आफै। ल अर्को गीत सुनौ न त, कति राम्रोसँग गाउनुभयो।
इसराले बोलाउनु पर्दैन म भए डराउनु पर्दैन म भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोल्न हे मनका कुरा खोल्न म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना। अमको सैले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहनी। मेरी सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है रेशम फिरी ओइ रेशम फिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी। एक बन्दुक दुईनले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी ऐ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ओ my God, आवाजमा यो माधुर्यता, यो क्ल्यारिटी नस्किकन यतिको गाउनु भनेको यो साँच्चीकै एउटा गुणै हो। किनकि यो जन्मजात प्राप्त भन्छन् कतिपयलाई चाहिँ गीत गाउँदै गर्दाखेरि जन्मजात यतिको गुण दिनु भनेको यसलाई सुधार्ने हो भने, सिक्ने हो भने त अझै निखार बनाउन सक्छ। भाइहरूको गीत सुनेर म त दङ्ग पनि परेँ। अब तपाईँहरू काठमाडौँ आउनु भएको छ, तपाईँहरूलाई चाहिँ पढ्न कतिको मन छ त? तपाईँले पढ्न पाउनु भएन,
धेरै धेरै छ।
धेरै
पढ्न मन छ तिनैजनालाई?
बरु पैसा चाहिन्न हामीहरूलाई, पढाइदिए हुन्छ।
धेरै छ। बरु पैसा चाहिन्न, बरु पढाइदिएपछि हामी पढ्छौँ मजाले।
भनेपछि कसैले पढाइदियो भने तपाईँहरू राम्रोसँग पढ्नुहुन्छ। अनि पछि गएर के बन्ने त तपाईँहरू? यतिको राम्रो गाउनुहुन्छ अहिले।
सिङ्गर बन्ने।
सिङ्गर बन्ने अनि मम्मीहरूलाई सहयोग पनि गर्ने, भाइहरूलाई पनि सहयोग गर्ने, अनि अरू हामी जस्तैलाई पनि सहयोग गर्ने।
ए, सबै त्यही चाहना हो तिनैजनाको? तपाईँहरू गायक बन्ने सपना बुनिरहनु भएको छ, पढ्नका लागि अहिले अवसरको खोजीमा पनि हुनुहुन्छ, घर परिवारको स्थितिले गर्दा पढ्न पाइएको छैन। र कसैले पढायो भने तपाईँहरू काठमाडौँमै बसेर पढ्नुहुन्छ त? काठमाडौँमै बस्नुहुन्छ?
पढ्छौँ। पढ्छौँ
राम्रोसँग पढ्नुहुन्छ?
पढ्छौँ।
राम्ररी पढ्छ।
र यी भाइहरूको चाहना र चाहना मुताबिक कोही दाता भेटिनुभयो भने अभियसली कन्ट्याक्ट गर्नुहोला। र उहाँहरू पढ्न चाहनुहुन्छ, पढाइलाई सँगसँगै अगाडि बढाएर गायनलाई पनि अगाडि बढाउने उहाँहरूको सोच छ, पछि गएर गायक नै बन्ने चाहना पनि छ। तपाईँहरूलाई कुन गायक मनपर्छ नेपालको चाहिँ?
जनक ताम्राकार अनि अशोक दर्जी।
अशोक दर्जी,
अशोक दर्जी नै मनपर्छ। अरू?
जनक ताम्राकार, डेकेन्द्र थापा,
ताम्रा थापा
दुर्गेश थापालाई पनि।
ए,
दुर्गेश थापालाई भेटिसकेँ
भेटिसक्नुभयो? कहिले भेट्नुभयो?
अस्ति महोत्सवकी बेला दैलेख।
अस्ति नै दैलेख मौसममा जाने बेला।
ए, अरू कुनै गायक गायिकालाई भेट्न मन छ काठमाडौँमा? तपाईँहरू काठमाडौँ हुनुहुन्छ, सबै गायक गायिकाहरू यतै हुनुहुन्छ, कसैलाई भेट्ने रहर छ?
छ।
उसलाई जनक ताम्राकारलाई भेट्न मन छ
कसलाई भेट्न मन छ? अँ
अशोक दर्जीलाई भेट्न।
अनि अशोक दर्जीलाई पनि भेट्न मन छ।
अँ
अशोक दर्जी र अनि
जनक ताम्राकारलाई।
अँ र अब क्रमिक रूपमा तपाईँहरूको चाहना परिपूर्ति अवश्य पनि हुन्छ, मलाई विश्वास छ। अर्को गीत सुनाउँ ल, कुन गीत सुनाउने त? सल्लाह गर्नु न पहिला तिनजना।
चेप्टे चेप्टे बिरुवा।
चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आकिलो छोरी आकिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। यति
यति नै हो? ल, निकै राम्रो, यो पनि राम्रोसँग गाउनुभयो यो चलचित्रको गीत। जे होस्, तपाईँहरूले यतिको कण्ठ गरेर होइन पढ्नु भएको छैन, शब्दहरूको यतिको ज्ञान राख्नु भनेको, यतिको स्मरण गर्नु भनेको धेरै ठुलो कुरा पनि हो। सायद तपाईँले पढ्नुभयो, धेरै कुरा सिक्नुभयो भने त अझ धेरै यसलाई राम्रोसँग गाउन सक्नुहुन्छ। अब एक एकजनाको सुन्छु ल, तिनैजनाको एकैचोटि सुनियो। अब चाहिँ अर्को एउटा गीत चाहिँ तपाईँको सिङ्गल आवाजमा कुन चाहिँ सुनाउने मलाई? तपाईँले मात्र गाउनु होला, कुनै एउटा।
गाउनु
तिमीले बाटो फेर्यौ,
ल,
सक्दैन।
तिमीले बाटो फेर्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ आरे, केही पलको बिछोलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल जस्तो दैवको जेल जस्तो तिमीले बाटो फेर्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे।
वाह, एक्लै गाउँदा पनि राम्रै कन्फिडेन्स मैले पाएँ।
सबभन्दा ठुलो कुरो कन्फिडेन्स हो, विश्वास हो के तपाईँमा आत्मविश्वास रहेछ गाउन सक्ने। अब बिचतिर गएँ म, तपाईँले पनि सिङ्गल कुनै एउटा गीत।
ए भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री मात्रै आमा छैनिन् सबैकी छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
अलिकति वियोगान्त गीत तपाईँले पनि न्यायपूर्ण तरिकाले नै गाउनुभयो। अब रातो लाउने भाइको मुखबाट एउटा सिङ्गल गीत सुन्नु।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा। नखाएर भोकै बसे हो, नखाएर भोकै बसे खुवाउ त खोले सिस्नो, घाउ भाछ छातीभित्र कसरी म तिमीलाई बिर्सु। निन्दाबाट बिउजे कति पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ।
निकै राम्रो, निकै राम्रो। कति दिन बस्नुहुन्छ त काठमाडौँमा?
एक हप्ता
एक हप्ता। गीत रेकर्डिङ कहिले लाग्छ तपाईँहरूको?
पढाइदिएपछि त अनि यहीँ बस्छौँ, पढाएन जान्छौँ तल।
पढायो भने यति बस्नुहुन्छ। र केही न केही अवश्य हुन्छ। तपाईँहरू आशावादी रहनुहोस्, आशा मार्नु हुँदैन। र यो उमेर भनेको सिक्ने उमेर हो, तपाईँहरूको धेरै गर्न बाँकी छ, भर्खरै त सुरुवात हो जीवनको। यो कुराहरू आइहाल्यो। अब गीत रेकर्डिङका लागि अहिले प्र्याक्टिस भइरहेछ कि छैन? यो भइरहेछ।
भइरहेछ।
कस्तो प्रकारको गीत रेकर्डिङ गर्ने हो? नाच्ने खालको हो कि अलिकति रुने खालको गीत हो कि कस्तो प्रकारको गीत हो?
रुने।
रुने खालको गीत हो। भनेपछि यो कहिले रेकर्डिङ हुन्छ त? अब
पर्सितिर।
पर्सितिर हुन्छ। त्यसको लागि अहिले तपाईँहरू रियाज गरिरहनु भएको छ होइन?
हामी शुक्रबार जान्छौँ घर।
शुक्रबार जाने। ए ल, अब अर्को सँगै तिनजनाले एउटा गीत गाइदिनु होला सँगै है।
आमा तिमीले
दैलेखमा धिपधिपे ज्वाला जौला अनि रमाइलो गरौँला, दैलेखमा धिपधिपे ज्वाला जौला अनि रमाइलो गरौँला, जौला अनि रमाइलो गरौँला।
दैलेख होइन, आफ्नै जिल्लाको गीत गाउनुभयो तपाईँले, आफ्नै जिल्लालाई इङ्गित गरिएको। तपाईँको घर जाने बाटो कस्तो प्रकारको छ? अलि गाह्रो गाह्रो हो गाडी जानलाई पनि? कस्तो छ?
पिलिस त बनाएको छैन, अनि खाल्टो कच्ची छ,
कति कति छ?
अनि तपाईँ बसेको घरबाट बजारसम्म आउन कति घन्टा लाग्छ हिँडेर?
1 मिनट लाग्छ।
1 मिनट?
एक मिनट लाग्छ स्कुल जान, 2-3 घन्टा लाग्छ।
धेरै लाग्छ स्कुल जान, टाढा छ स्कुल, पुल तरेर माथिरै जानुपर्छ।
ए
उदी 10 बजे ठ्याक्कै नआउने अनि 10 बजे ठ्याक्क आउने, केही गर्नुहुन्न, 10 बजे ठ्याक्क आउनु आएन भने
अझै आएन भने लट्ठीले हान्नुहुन्छ, पाइपले।
स्कुलमा? अनि स्कुलमा त समयमै जानु पर्यो नि होइन?
टाढै टाढा छ, राति उठेर तयारी भइजान्छ।
ए कति घन्टा लाग्छ ठ्याक्कै थाहा छैन? समय कति लाग्छ?
4-5 घन्टा धेरै भन्दा 4-5 घन्टाभन्दा धेरै लाग्छ।
थाहा छैन।
4-5 घन्टा,
टाढै छ?
2 घन्टा लाग्छ।
2 घन्टा। ए अनि यो लुगाहरू कसले किनिदिएको तपाईँलाई?
सम्राट दाइले, सम्राट दाइले
कसले? ए उहाँले किनिदिनु भएको। ल, यहाँहरूको गीत पनि सुनियो। अब अन्तिममा यति बेला तपाईँहरूलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु
गर्न नभुल्नु।
गरिदिनु होला।
नभुल्नु होला।
हामीहरूलाई सहयोग गरेर पढाइदिनु होला भन्ने।
ए हुन्छ, तपाईँहरूको कुरा आइसकेको छ। तपाईँहरूलाई पढाउने अब कसरी अगाडि बढाउने भन्ने विषयमा हामी मात्र चिन्तित छैनौँ, सबै हेर्ने दर्शकहरू पनि चिन्तित हुनुहुन्छ। त्यो भएको हिसाबले तपाईँहरूलाई केही न केही राहत अवश्य मिल्छ। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। यस्तै गरी राम्रो राम्रो गीतहरू गाउँदै जानुहोला अनि पढाइ पढ्न पाइयो भने पढाइलाई पनि निरन्तरता दिनुहोला है त। हुन्छ, हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते।
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएन मेरा आँसु बराबर झरे, थामिएन मेरा आँसु बराबर झरे। हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आठिलो छोरी आठिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।